अब एउटा आरोप पनि लाग्ला, तथापि हरेक व्यक्ति मानिस हो, उसँग क्वालिटी जीवन बाँच्ने मानवाधिकार छ, उसको मानवाधिकार रक्षाका लागि कोही न कोही लड्नुपर्छ, संविधानले प्रदत्त गर्नुपर्छ होइन। तर तपाईँलाई आरोप यो पनि लाग्ला यो कम्युनल भयो, अहिले साम्प्रदायिक भयो।
मलाई कस्तो लाग्छ भने कसले बोलिदिने हो? जो मान्छे पीडाबाट, राजनीति त त्यही पीडित मान्छेको निम्ति होला नि त, हुनुभयो।
हुनुपर्ने हो।
जस्तै यदि यो पीडा साँच्चीकै म कम्युनल भएको भए, जाजरकोटमा भूकम्प थियो नि राजेनजी, यहाँका साथीहरू कति जानु मलाई थाहा छैन, तर म आफ्नो पैसा खर्च गरेर म चाहिँ त्यहाँ 2 महिना बसेँ। त्यहाँका हो जाजरकोटमा त्यहाँ जाँदाखेरि म 2 महिना बसेर त्यहाँका घर बनाएँ म आफ्नो पैसाले।
भूकम्प त जाजरकोटमा गयो।
त्यति कम्युनल भएको भए त मेरो आँसु चुम्दैन थियो होला नि त, मलाई पीडा हुँदैन थियो होला नि त। तर म त्यहाँ गएर ती जनताको पनि त सेवा गरेको छु। त्यसैले समस्या जहाँ आउँछ त्यहाँ म उभिने मान्छे हो भन्न खोजेको हो। त्यसैले कसरी यो कम्युनल,
अर्को चाहिँ अलि बढी हुन त अहिले तपाईँले थोरै त जवाब दिइसक्नु भएको छ, तर मैले सोधिनँ भने मेरो प्रश्न चाहिँ अपुरो हुन्छ जस्तो लाग्छ। बिचमा राजनीतिक रूपमा बाटो बिराइयो कि त्यसमा कुनै ग्लानी छैन?
मलाई कहीँ ग्लानी छैन।
किनभने काङ्ग्रेस छोड्नुभयो होइन, फोरम लोकतान्त्रिक सङ्घको कङ्ग्रेसको एकीकरण पछाडि तपाईँ कङ्ग्रेसको राजनीतिको मूलधारमा आज त केन्द्रीय नेतृत्वमा पुग्नुभयो।
हो हो, मलाई त्यस्तो ग्लानी त छैन। त्यति भूमिका नगरेको भए मलाई लाग्छ त्यति बेला पनि विजय गच्छेदारकै नेतृत्वमा गयो। विजय गच्छेदार कङ्ग्रेसकै नेता हुनुहुन्थ्यो। म मधेस एक प्रदेशको यो व्यावहारिक भएन भन्ने विजय गच्छेदारलाई कन्भिन्स गरेर तपाईँ यदि मधेस एक प्रदेशको वकालत गर्ने हो तपाईँले साथ दिन सकिँदैन।
ओके,
त्यसैले गर्दा मलाई मुलुक बचाएको प्रति मलाई गर्व छ।